नमस्कार, कार्यक्रम खुल्ला मञ्चमा तपाईलाई स्वागत छ। म अस्मिता श्रेष्ठ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज र ललितपुर महानगरपालिकाको सहकार्यमा उत्पादित कार्यक्रम खुल्ला मञ्चमा ललितपुर सरोकारको यो प्रस्तुतिमा आज हामी ललितपुर महानगरपालिकाको शहरी व्यवस्थापन महाशाखा प्रमुख सिनियर डिभिजन इन्जिनियर CDE Shri Kumar महर्जनसँग कुराकानी गर्दैछौ। उहाँलाई स्वागत गर्छौं। नमस्कार।
नमस्ते हजुर,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ललितपुर महानगरपालिकामा शहरी व्यवस्थापनको अवस्था चाहिँ अहिले कस्तो छ?
नमस्ते फेरि एकचोटि। ललितपुर महानगरपालिकामा सहरी व्यवस्थापनको स्थिति विगतमा हेर्नुभयो भने पनि तपाईँहरूले चाहिँ कम्पेरिटिभली काठमाडौँभन्दा हाम्रो सहर चाहिँ सफा, स्वच्छ, हरियाली होइन, बेलुका पनि अब हाम्रो लाइटको प्रोभिजन भएको सफा नै देख्नुहुन्छ। यसपालि पनि हाम्रो अहिले भर्खर हाम्रो बजेटको सेसन नीति कार्यक्रम तथा बजेटको सेसन भइरहेको छ। यसपालिको हाम्रो नीति कार्यक्रममा पनि हाम्रो महानगरपालिकाले चाहिँ सहरी विकासमा चाहिँ सहरी व्यवस्थापनमा चाहिँ धेरै जोड दिनुभएको छ। विकासको साथसाथै विकासका कार्यक्रमहरूको साथसाथै सोसियल कार्यक्रमहरू, सामाजिक तथा हाम्रो व्यावहारिक कार्यक्रमहरू पनि धेरै चाहिँ हाम्रो समावेश गरिएको छ। विगत वर्षहरूमा भन्दा अझ यो वर्ष चाहिँ सहरी विकास व्यवस्थापनमा राम्रो काम हुने अवस्था छ।
के कस्ता यो योजनाहरू यहाँहरूले समावेश गर्न लाग्नु भएको छ?
हजुर, अब विगतमा भएको भन्दा पृथक चाहिँ त्यति धेरै त पृथक त छैनन्। भनिरहनु पर्दाखेरि जस्तो हाम्रो अब बाटोमा चाहिँ बत्तीको जुन प्रयोजन छ, हाम्रो स्मार्ट लाइट लगायत यो हाई मास्कको बत्ती छ, यसलाई चाहिँ हामीले विस्तार गर्दैछौँ। अन्य क्षेत्रहरूमा पनि पहिलो दोस्रो हाम्रो वर्षमा चाहिँ हाम्रो यो तत्कालीन उपमहानगरपालिकाभित्र धेरै केन्द्रित थियो। अब यसपालि चाहिँ हाम्रो तपाईँले याद पनि गर्नुभएको होला, अहिले हाम्रो रिङ रोडमा पनि हिजो रिङ रोड एक्सपान्सन हुँदाखेरि अँध्यारो थियो, आजकल चाहिँ उज्यालै देख्नुहुन्छ। त्यसको साथसाथै चाहिँ अब हाम्रो भित्री बाटोहरूमा पनि अब बत्तीको बाटोमा अगाडि बढेको छ। त्यसै गरी तपाईँको सम्पदातिरको कुरा गर्नुहुन्छ भने पनि अब सम्पदा क्षेत्रमा हाम्रो 72 सालको भूकम्प पश्चात गरिनुपर्ने लगभग सबै कार्यहरू हामीले समाप्त गरिसकेका छौँ। केही कुरा बाँकी भएको कुराहरू हामीले यसपालि हामी गर्दैछौँ। सम्पदामा पनि हाम्रो राम्रै अवस्था छ। त्यसै संस्कृतिमा पनि जगेर्नाको बाटोमा हाम्रो जात्रा महोत्सव हुने कार्यक्रमहरूमा पनि हाम्रो राम्रो प्रोग्राम रहेको छ। यसपालि अब हाम्रो मच्छिन्द्रनाथको जात्रा पनि यो हाम्रो 11औं वर्ष भयो। प्रत्येक 12 वर्षमा चाहिँ बुङ्गमतीबाट बनाएर तान्ने चलन छ, जुन अब 84मा हामी त्यहाँबाट सुरु हुन्छ। यस वर्ष पनि मच्छिन्द्रनाथको रथयात्रा पनि एकदम सफलताका साथ सम्पन्न भएको छ। कुनै त्यस्तो घटना दुर्घटना अथवा अन्य कुराहरू सुन्नु परेन, राम्रोसँग सफल भएको छ। साथसाथै अब हाम्रो विगतको कार्यक्रममा जस्तै यो पोखरीको संरक्षण, सार्वजनिक जग्गाहरूको संरक्षण होइन, त्यसको सम्वर्धन, त्यसको लगत राख्ने यी कार्यहरू पनि यसपालि अझ त्यो पनि निरन्तरता रहनेछ। त्यसै गरी सडकको कार्यक्रममा पनि सडकहरू पनि बन्ने क्रम नै छ कालोपत्रीदेखि लिएर। पानीको कुरामा पनि अब हामी यसपालि पानीमा पनि धेरै बजेट राखेका छौँ। खानेपानीमा हाम्रो आन्तरिक स्रोत तथा हाम्रो छिमेकी नगरपालिकाहरूसँग मिलेर उहाँहरूसँगको स्रोतलाई चाहिँ प्रयोगमा ल्याउने गरी त्यस्ता कार्यक्रमहरू पनि हाम्रो समावेश भएको छ यसपालि।
हजुर, अब समृद्ध ललितपुर महानगरपालिका बनाउँदाखेरि भवन संहिताको पनि कुरा आउँछ हैन? यो भवन संहिता भनेको चाहिँ के हो?
ए हजुर, भवन संहिता भन्नाले सिम्पली हामीले भाषामा बुझ्ने भनेको जस्तो हामी घर बनाउँदैछौँ भने हाम्रो घरको भित्ता लगायत हाम्रो अब पिलर लगायत फाउन्डेसन होइन, माटोले धान्न सक्ने क्षमता, ती कुराहरू सबै चाहिँ हेर्ने भनेको हाम्रो भवन संहिताले हेर्छन्। त्यो चाहिँ कति तपाईँ अब यदि फ्रेम स्ट्रक्चरको घर बनाउँदै हुनुहुन्छ, पिलरको घर बनाउँदै हुनुहुन्छ भने कति साइजको पिलर राख्नुपर्ने, त्यसमा डन्डीको अवस्था कस्तो, त्यसमा हाम्रो कङ्क्रिटको चाहिँ ग्रेड कस्तो राख्ने, कति तल जाँदाखेरि चाहिँ हाम्रो माटोले हाम्रो भुइँको माटोले ठेक्छ अथवा त्योभन्दा बढाउनु पऱ्यो भने माटोलाई के गर्न सकिन्छ, त्यसको ट्रिटमेन्ट गर्ने लगायतका कुराहरू चाहिँ भवन संहिताले हेर्छन्। त्यो चाहिँ होइन म्याम, त्यो चाहिँ विशेष रूपमा चाहिँ भवनको स्ट्रेन्थेनिङ, बलियो बनाए, भूकम्पीय दृष्टिकोणले हाम्रो भवनलाई चाहिँ कसरी बलियो बनाउने भन्ने कुरा चाहिँ भवन संहिताले हेर्छन्। अनि कस्तो खाले घर बनाउने, बाटोबाट कति छोड्ने, अनि हाम्रो सजातिर कति छोड्नुपर्ने हो, त्यो झ्याल राख्न के गर्नुपर्ने, हामीले कति घर उचाइको बनाउन पाउँछौँ, कति तला बनाउन पाउँछौँ, कस्तो झ्याल राख्ने, कस्तो झ्याल राख्न पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ मापदण्डमा रहन्छ होइन।
होइन, बुझ्नुभयो नि?
हजुर।
मापदण्ड भनेको चाहिँ बाइलज भनेको चाहिँ हाम्रो घरको प्रकृतिसँग जोड्यो, कस्तो खालको घर बनाउने भन्नेसँग। हामीले त्यो मापदण्डबाट हामीले यस्तो खाले घर बनाउँदैछौँ भन्ने घरलाई चाहिँ त्यसलाई स्ट्रेन्थेनिङ बलियो कसरी बनाउने, भूकम्पीय दृष्टिकोणले बलियो कसरी बनाउने भन्ने कुरा चाहिँ भवन संहिताले हेर्छ।
हजुर। अब महानगरभित्र घर बनाउँदाखेरि चाहिँ अब तपाईँले भन्नुभयो जस्तो मापदण्डहरू पनि छन्, नियमहरू पनि छन्, यसबारे पनि अलिक प्रश्न पारिदिनुहोस् न।
विशेष गरी चाहिँ अब हामीले आफ्नो महानगरपालिकाको, हाम्रो ललितपुर महानगरपालिकाको आफ्नै भवन बाइलज चाहिँ हामीले बनाएका छैनौँ अहिलेसम्म। यसपालि हामी त्यो भवन बाइलज आफ्नै, जस्तो काठमाडौँमा छ, अन्य नगरपालिकामा पनि आफ्नै माटो सुहाउँदो मापदण्ड छ, बाइलज छ। अब हामी यसपालि त्यो सुरु गर्दैछौँ, हाम्रो आफ्नो माटो सुहाउँदो नै बाइलज बनाउने भनेर चाहिँ। अहिलेको अवस्थामा हामी नेपाल सरकारबाट जुन भवन विभाग अन्तर्गत चाहिँ नेपाल अधिराज्यभरिलाई बनाएको, अधिराज्यभरलाई नै बनाइएको पाटो चाहिँ त्यही मापदण्ड हामी फलो गरिरहेका छौँ। यो चाहिँ विगत हाम्रो 2050 सालदेखि नै विभिन्न समयमा यो परिमार्जित भएको छ। 2050 सालमा, 2060 सालमा, 64, 72, 73 अनि यो 78, 79मा होइन यो परिमार्जित भएको। हामीले अहिलेसम्म चाहिँ त्यसैलाई नै प्रयोगमा ल्याइरहेका छौँ, आफ्नो चाहिँ बनाएका छैनौँ। भवन संहिता त नेपाल सरकारकै हुने भयो, त्यो विशेष गरी चाहिँ त्यो क्षेत्र अनुसारको चाहिँ हुँदैन। यो बिल्डिङ कोड भनेको नेसनल नै हो, राष्ट्रिय भवन संहिता भनिन्छ। यसमा चाहिँ केही कुराहरू मात्र ठाउँ अनुसारको फरक हुन्छ, त्यो कोएफिसिएन्टहरू मात्रै, तर अन्य कुराहरू सबै चाहिँ एउटै लागू हुने भएको भएर त्यो बिल्डिङ कोड चाहिँ छुट्टा छुट्टै चाहिँ हुँदैन, बाहिर जस्तो चाहिँ छुट्टा छुट्टै चाहिँ हुँदैन। यी दुइटै परिप्रेक्ष्यमा चाहिँ बसेर चाहिँ हामीले नक्सा पास गरिरहेका हुन्छौँ। अनि अब यसपालि चाहिँ कस्तो छ भने अब आउने हाम्रो साउनबाट चाहिँ भवन निर्माण कार्यविधि पनि हामीले हाम्रो महानगरपालिकाले स्वीकृत गरिसकेको छ। त्यो भवन निर्माण कार्यविधि पनि हामी प्रयोगमा ल्याउँदैछौँ। यसले विशेष गरी चाहिँ के चाहिँ यसले हेर्छन् भन्दाखेरि हिजोको दिनमा चाहिँ महानगरपालिकाले नक्सा पास गरिदिन्थ्यो र त्यसको अनुगमनको पाटो थिएन, होइन म्याम? अब यसले चाहिँ नक्सा पास बनाइसकेपछि त्यो नक्सा पास अनुसारको भवन बन्यो कि बनेन त भन्ने कुरामा चाहिँ अब कार्यविधि चाहिँ लागू भएको छ। यसमा विशेष गरी चाहिँ दुईवटा कुरा थपिएको छ। विशेष कुरा चाहिँ अन्य त धेरै नै छन्, तैपनि विशेष भनिरहनु पर्दाखेरि चाहिँ अहिले चाहिँ अब घर बनाउने क्रममा चाहिँ जुन निर्माणकर्मी हुन्छ, निर्माणकर्ता निर्माणकर्मी, उहाँहरू चाहिँ कुनै पनि नियम कानुनले बाँडेको अवस्था छैन। उहाँले जसरी मन लाग्यो त्यसरी घर बनाउने, आफ्नो सिप अनुसारको घर बनाउने कुरा चाहिँ भइरहेको छ।
हजुर।
त्यसलाई चाहिँ हामीले चाहिँ एउटा अब नीति र नियमको दायरामा ल्याइकन उहाँहरूले पनि अब यो मापदण्ड र बिल्डिङ कोडलाई चाहिँ फलो गरी मात्र घर बनाउनु पर्छ। त्यसरी चाहिँ जथाभावी घर बनाउनु पाइँदैन। घरधनीले सबै कुरा थाहा भएको हुँदैन, अनि इन्जिनियरसँग कन्सल्ट नगरिकन बनाइरहँदाखेरि यो मापदण्ड कहिले मिचिने अनि भवन संहिता मिचिने हुँदाखेरि भवन निर्माण सम्पन्न लिँदाखेरि चाहिँ उहाँहरूको धेरै समस्या आउने गरेको छ। अब आजकल फेरि भवन निर्माण सम्पन्न भएन भने चाहिँ अब हाम्रो मूल्याङ्कनको पाटो, जस्तो हामी बच्चाहरूलाई पढाउने पाटोको मूल्याङ्कन होला, हाम्रो घरमा कहीँ हामी आर्थिक रूपमा चाहिँ फाइनेन्सियल कारोबारको लागि राख्दाखेरिको मूल्याङ्कन होला, किनबेचमा मूल्याङ्कन होला, अनि भोलि हामी नामसारीको पनि हाम्रो हस्तान्तरण गरिरहँदाखेरि पनि त्यो निर्माण सम्पन्न अनिवार्य भइसकेको अवस्थामा भोलि निर्माण सम्पन्न नपाउँदाखेरि उहाँले धेरै दुःख पाउने अवस्था पनि रहेको हुनाले हामीले चाहिँ यसपालिदेखि हाम्रो निर्माणकर्ता पनि निर्माणकर्मी पनि त्यतिकै जिम्मेवारी हुन्छ जति चाहिँ इन्जिनियर हुन्छ भनेर त्यो एउटा चाहिँ थपिएको अवस्था छ। त्यसले चाहिँ अब हाम्रो महानगरपालिकाले चाहिँ निर्माणकर्मीहरू पनि एउटा लाइनमा बसिसकेपछि धेरै हदसम्म चाहिँ यो हामी अनुगमन मात्र एज ए नगरपालिकाले वाचडग मात्र घर बस्ने पुग्ने अवस्था रहन्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसै गरी चाहिँ अब हामीले चाहिँ दुई चरणमा नक्सा पास गर्छौँ, डिपिसी भनेर अस्थायी एकचोटि, अनि डिपिसी भइसकेपछि अस्थायी भनेर दुई चरणमा पास गर्छौँ, अनि तेस्रो त निर्माण सम्पन्न नै भइहाल्यो। यो तिन चरणको तिनवटा स्टेप भएकोमा चाहिँ अब दुईवटा बिचमा थपिएको छ यसपालि चाहिँ। अब बनाउने घर बनाउने घरधनीहरूले चाहिँ बिचमा स्ल्याबमा पनि प्रत्येक ढलानमा पनि चेक गराउनु पर्ने हुन्छ। प्रत्येक ढलानमा चेक गराइसकेपछि हाम्रो त्यो बिल्डिङ कोड अनुसार र बाइलज अनुसारको चाहिँ घर बन्यो कि बनेन भन्ने रिपोर्टिङ हुन्छ।
हजुर।
अनि यसको सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो घरधनीको तर्फबाट इन्जिनियर नै जिम्मेवार रहन्छ, डिजाइनर नै। त्यसको साथसाथमा हाम्रो जुन निर्माणकर्मी हुन्छ घरधनीले नै राख्ने, घरधनी आफूले नै त्यो चोइस गरेर राख्न पाइन्छ। उहाँले नै छनौट गरेको, घरधनीले नै छनौट गरेको निर्माणकर्मी र इन्जिनियर चाहिँ यसमा विशेष रूपमा जिम्मेवारी हुन्छन्। यसमा चाहिँ महानगरपालिकाले चाहिँ सहजकर्ताको भूमिका गर्छन्, उहाँलाई चाहिँ सहजीकरण गरिदिने, छिटो छिटो गरिदिने, कहीँ कतै चाहिँ सुझाव आवश्यक भयो भने हामी सुझाव पनि दिन्छौँ, हामी वाचडगको काम पनि गर्छौँ। अनि घरधनीले हामीले सिधै बोलाएर चाहिँ हामी यस्तो भएको छ के हो यस्तो भनेर बुझ्न पनि पाउनेछौँ। हामीले त्यसमा चाहिँ उहाँलाई सहजीकरण पनि गर्दैछौँ। हजुर,
हजुर। अब पहिला नक्सा पास भएर हैन, अब पुनर्निर्माणको प्रमाणपत्र पनि लिइसकेपछि हैन, अब कतिपय घरहरूमा तल्ला थपेको अवस्था, ट्रस्टले किचनहरू निकालेको अवस्था पनि हामीले देख्न सक्छौँ होइन। अब उहाँहरू यो कारवाहीमा पर्यो भनेदेखि उहाँहरूको कुनै उपाय छ यसमा? अब फेरि पनि उहाँहरूले नक्सा पास गरेर गर्न सक्ने अथवा केही उपायहरू छ?
अब यसमा चाहिँ हाम्रो महानगरपालिकाले विगत वर्षमा 81 सालदेखि नक्सा पास नगरेको भवन अथवा नक्सा पास गरेको अनि तपाईँले भन्नुभयो जस्तो थप गरी बनाएका भवनहरू, यो दुइटालाई चाहिँ अभिलेखीकरण र नियमित गर्ने भनेर चाहिँ हामीले 81 सालमै सूचना प्रकाशन गरेका थियौँ होइन म्याम। त्यसमा चाहिँ नि अब लगभग हाम्रो चाहिँ 4500 4600 घरहरू चाहिँ निवेदन परेको अवस्था छ। त्यसमा हामीले लगभग 1000भन्दा बढी त स्वीकृति पनि दिइसकेका छौँ। अब नियमले चाहिँ यो एउटा चाहिँ अब मापदण्डले पनि 2074 स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी हुँदाखेरि एकपटकको लागि भनेर त्यसैमा व्यवस्था भए अनुसारको हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्वीकृति दिएको हो। यस बिचमा पनि अब पछिको बाटोमा चाहिँ अब यो साउनको 16 गतेबाट यो क्लोज हुँदैछ। यसमा हाम्रो सङ्घीय सरकार मन्त्री प्रधानमन्त्री कार्यालयबाट यस्ता कामहरू चाहिँ घरको स्ट्रेन्थेनिङ नभएको घरहरू चाहिँ नगर्नु पर्ने हाम्रो परिपत्र पनि भइसकेको अवस्थामा अब साउनबाट चाहिँ हामी अपग्रेड गर्दैछौँ। अहिले चाहिँ हामी जति पनि निवेदन पहिला परिसकेकोहरू हो उहाँहरूलाई मात्रै इन्टरटेन गर्दैछौँ। अब यसपछिको पाटो तपाईँले भनिरहनु हुँदाखेरि सोचिरहनु हुँदाखेरि यसपछिको पाटो भनेको त अब नियममा नपरेको त भड्काउने नै हो।
हजुर।
यसमा चाहिँ अब कुनै चाहिँ त्यो एक्स्ट्रा पैसा तिर्ने, पेनाल्टी तिर्ने अथवा महानगरपालिकाले अर्को कुनै सजिलो कुनै पनि उपाय चाहिँ अब दिँदैन। अब सिधै कानुनमै जाने हो। कानुनले जे ठहरेको छ कानुन बमोजिम नै हुन्छन्। अब पुगेन भनेर चाहिँ नि थप्ने कुरा चाहिँ रहँदैन। नक्सा पास गरेरै गर्नु पर्यो। नक्सा पास गरेर अब घरको स्ट्रेन्थेनिङ अघि मैले भने तपाईँलाई नक्सा पासको पाटो हामी बाहिरले चाहिँ गाइड गर्छन् भने अब त्यो घरमा चाहिँ त्यो थप्न सकिन्छ कि सकिँदैन त? थपिरहँदा त्यो पुरानो हाम्रो तलको घर धान्छ कि धाँदैन त भन्ने कुराहरू चाहिँ बिल्डिङ कोडले हेर्ने भएको भएर यो दुइटै चाहिँ फुलफिल भएको अवस्थामा उहाँले तल थपको स्वीकृति पाउनुहुन्छ। अब होइन, अब त्यो फुलफिल हुने अवस्था छैनन् भने चाहिँ उहाँले त्यो स्ट्रेन्थेनिङको पाटोमा जस्तो हामी ज्याकेटिङ भन्छौँ, ज्याकेट लाउने जस्तै हामी मान्छेले ज्याकेट लगाए जस्तै ज्याकेटिङ भन्छौँ, रेट्रोफिट भन्छौँ होइन, त्यस्तोहरू गर्ने अवस्था छ। तपाईँले पनि सुन्नुभएको होला, हाम्रो 72 सालको भूकम्पपछि अधिकांश हाम्रो यो सामुदायिक स्कुलहरूमा चाहिँ रेट्रोफिटिङ गरेको भन्ने तपाईँले सुन्नुहुन्छ नि कतै कतै।
हजुर, भूकम्प आउँदाखेरि त हजुर।
त्यही तरिका हो, त्यसरी स्ट्रेन्थेनिङ गरेर तल थप गर्न चाहिँ सकिन्छ होइन म्याम। तर नक्सै पास नगरिकन बिल्डिङ कोडलाई फलो नै नगरिकन बनाएकाहरूको चाहिँ भड्किने मात्रै हो अन्तमा चाहिँ।
हजुर, अब जस्तो कि तपाईँले भूकम्पको कुरा निकाल्नुभयो, भूकम्प जाँदाखेरि धेरै घरहरू नयाँ नबनाइकन रेक्टोफ्राई गर्दै मर्मत गरेर बनाएका छन् होइन। अब यस्ता घरहरू कतिको बलियो हुन्छ होइन? यस्ता घरहरू बनाउँदाखेरिको केही नियम मापदण्डहरू पनि रहेको थियो त्यतिखेर?
हजुर, 72 साल अगाडि खासै त्यति धेरै चाहिँ थिएन। हामीले पढ्दाखेरि मात्रै रेट्रोफिटिङको पाटोमा चाहिँ पढ्थ्यौँ। 72 सालले चाहिँ धेरै नै घरहरू चाहिँ अब भड्किएपछि अथवा मर्मत गर्नुपर्ने अवस्था भएपछि चाहिँ विशेष गरी अब तपाईँले भनिरहनु पर्दाखेरि हाम्रो महानगरपालिकाले 2058 सालमा जुन यो नेपाल बिल्डिङ कोड लागु हुनुभन्दा जुन मस्यौदा तयार भएको थियो त्यही बेला 58 सालदेखि नै हामीले त्यो बिल्डिङ कोडलाई चाहिँ अँगालेका थियौँ। 2060 सालमा चाहिँ त्यो हाम्रो सरकारले चाहिँ त्यसलाई लागू गर्यो। त्यो पनि 2 वर्ष अगाडि नै हामीले गरेको। अनि बाइलट पनि हामीले जुन बेला नै लागू गर्यो, हामीले स्ट्रिक्टली 2050 सालबाटै लागू गरेको भएर अधिकांश रूपमा कम्पेरिटिभली भन्दाखेरि अन्य नगरपालिकामा भन्दा हाम्रो नगरपालिकामा चाहिँ भवनको क्षति चाहिँ कम नै रह्यो होइन म्याम। त्यति साह्रो चाहिँ क्षति हुन पाएको अवस्था भएन। तर कतै कतै त क्षति भएको छ। तर ती क्षति भएको अवस्थामा एउटा त भड्काएर बनाउने कुरा रह्यो। दोस्रो कुरा तपाईँले भन्नुभयो जस्तै मर्मतको बाद जाँदाखेरि त्यो जुन ज्याकेटिङको पाटो, रेट्रोफिटिङको पाटो हुन्छ नि, त्यसलाई फलोअप गरी बनाएको भवनहरू चाहिँ सुरक्षित नै रहन्छ। त्यसमा चाहिँ खासै त्यस्तो अन्यथा रहँदैन। अब कुनै पनि त्यो सरसल्लाह बिना नियम कानुनको अथवा बिल्डिङ कोडलाई चाहिँ नमानिकन एउटा निर्माणकर्मी अथवा निर्माण कर्मी जुन ज्यामी कर्मीको घरमै फेरि बनाएको घरहरूलाई त अप्ठ्यारो पर्छ। अस्ति हाम्रो 72 सालको जस्तो भूकम्प भयो भने चाहिँ, तर 72 सालको भूकम्पपछि चाहिँ अधिकांश मान्छेहरू पनि एवार्ड भएको अवस्था छ। घरमा चाहिँ बलियोपना बनाउनुपर्छ, घरलाई बलियो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ नयाँ घर बनाउनेहरू चाहिँ एकदमै त्यसमा वेल नै म्यानेज भएको देखिन्छ। पुरानो घरकोहरूमा घरको हकमा चाहिँ जुन फलोअप नगरिकन बनाएको घरलाई चाहिँ अलि पनि तिनीहरू अलि भल्गाभित्र चाहिँ अवस्थामै रहन्छ, रिस्कै रहन्छ। तर भवन संहितालाई समेटेर बनाएको घरहरू चाहिँ अथवा रेट्रोफिट गरेको घरहरू चाहिँ बलियो नै हुन्छ म्याम।
हजुर, अब यो स्थानीयवासीहरू, ललितपुर महानगरपालिकाका स्थानीयवासीहरूले होइन भवन निर्माण गर्दाखेरि उहाँहरूलाई चाहिँ के के कस्ता समस्या आएका छन् भनेर यहाँहरू समक्ष आउँछन्?
अलिकति चाहिँ अहिले आएको भनेको सुरुमा त बाटोमा एउटा जग्गा खरिदको बाटोमा पनि भयो होइन म्याम। जग्गा खरिदको बाटोमा जग्गा कस्तो खालि जग्गा खरिद हुनुपर्छ, त्यो खरिद गर्दाखेरि बाटो एक्जिस्टिङ बाटो के छ, त्यो एक्जिस्टिङ बाटोले भएको बाटोबाट कति छोड्नुपर्ने भन्ने कुरा रहन्छ। ती कुराहरू चाहिँ अलिकति नबुझेको देखियो। भन्न खोजेको चाहिँ हामीले चाहिँ एक्जिस्टिङ बाटो भएको अवस्थामा 6 मिटरभन्दा कममा नक्सा पास हुनु हुँदैन भन्ने 72 सालबाट जुन भइसकेको छ, हामी 6 मिटरभन्दा कममा चाहिँ नक्सा पास गर्दैनौँ, त्यसलाई 6 मिटर हुने गरी मात्र पास गर्छौँ। अहिले तपाईँको मानिलियो फिल्डमा 10 फिटको बाटो छ भने भविष्यमा त्यो चाहिँ 20 फिट हुन्छ है, बनाउनुपर्छ है भन्ने किसिमले चाहिँ नक्सा पास चाहिँ गर्छौँ। अनि कतिपय कुरामा यो कुरा थाहा नपाइकन जग्गा किन्दाखेरि जग्गा सानो घर चाहिँ सानो बन्ने अवस्था एउटा चाहिँ पब्लिकको त समस्या छ, त्यो चाहिँ अब किनबेचमै समस्या रहने भयो। जब उहाँहरू चाहिँ नगरपालिका आउनुहुन्छ नक्सा पासको लागि आउँदाखेरि चाहिँ हामीलाई वेल माइन्डेड छ। अहिले चाहिँ हामी कहाँ चाहिँ अब अनलाइन सिस्टममा छ, फुल्ली अनलाइन सिस्टममा। कोही पनि घरधनी डिजाइनरहरूलाई चाहिँ यहाँ आइरहनु महानगरपालिका धाइरहनु पर्ने अवस्था छैन अहिले चाहिँ। उहाँले अलिकति ध्यान दिनुभयो भने चाहिँ घरबाटै सबै नक्सा पासहरू गर्न सक्नुहुन्छ। तैपनि अब यही तपाईँको सगरमाथा रेडियो मार्फत म हाम्रो पब्लिकहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने सकेसम्म तपाईँले चाहिँ आफ्नो काम विशेषलाई नभ्याएसम्म मात्रै हो, अन्यथा चाहिँ यहाँ वारिसहरू चाहिँ नराख्दा एकदमै राम्रो। वारिस राख्नै पर्छ जरुरी छैन, नजिकै छ। तपाईँले के त्यसो सोध्नु पर्दाखेरि हामी सबै पनि मौखिक रूपमा पनि हामी व्यक्ति विशेषलाई पनि हामी सम्झाउँछौँ। हाम्रो वेबसाइटमा पनि सबै दस्तावेजहरू छन्। अनि तपाईँले जुन इन्जिनियरलाई विश्वास गरेर काम दिनुहुन्छ ती इन्जिनियर मार्फत चाहिँ तपाईँकै कोही मान्छे अथवा तपाईँ लगायत तपाईँ कोही मान्छे चाहिँ नगरपालिकामा एक दुई पटक आउनुपर्ने हुन्छ। आइकन सरसल्लाहमै काम गर्नुभयो भने धेरै सजिलो हुन्छ। बाहिर चाहिँ हामीले नगरपालिकालाई दुःख दियो, नगरपालिका काम गरिदिएन, ढिला गर्यो भन्ने कुरा रहन्छ। ती कुराहरूलाई समेट्ने गरी चाहिँ हामीले हाम्रो अनलाइन सिस्टममा जुन हामी EDPS भन्छौँ, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भन्छौँ, त्यहाँ ट्र्याक गर्ने सिस्टम छ। अब हाम्रो पब्लिकले पनि त्यो चलाइदिँदैनन्। यदि तपाईँले नक्सा दर्ता गरिसक्नु भएको छ भने नक्सा दर्ता गरेको दिनबाटै त्यहाँ दिनको काउन्ट सुरु हुन्छ। तपाईँको नक्सा कहाँ गयो, कति दिन लाग्यो, कसले कति कसको डेस्कमा गएर कति दिन रोकियो, किन रोकियो भन्ने कुराहरू त्यो घरैमा बसेर सबै सर्च गरेर हेर्न मिल्छ। त्यसमा चाहिँ यो चाहिँ अलिकति अब हाम्रो पब्लिकले चाहिँ एकचोटि घर बनाउनु भएको भएर पनि होला कि त्यति युज गरेको देखिँदैन होइन। तर अनि हाम्रो पुरानै चलन यही आउने यही सोध्ने गर्नुहुन्छ। तर हामीलाई पनि त्यसमा खासै हामीलाई पनि फरक छैन। हामी यहाँ ट्र्याक गरेर देखाइदिइहाल्छौँ, तपाईँको फाइल फलाना छ, यहाँ छ, जानुहोस्, त्यहाँबाट फरक काम सकाएर ल्याउनुहोस् भन्छौँ हामी। उहाँहरूको अलिकति चाहिँ यो नयाँ डिजिटल सिस्टममा अलिकति गाह्रो भइरहेछ उहाँलाई बुझ्न पनि। त्यसमा भयो भने धेरै सजिलै भयो, आउनै परेन। अब अन्य कुरा त उहाँहरूले चाहिँ अहिले पहिला जस्तो चाहिँ अस्थायी पास गरेपछि स्थायी पास गर्न नपर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ कमै छ। ती कुराहरू चाहिँ अहिले कममै मात्राले मान्छेले बुझ्छन्, सबैले बुझेकै छ। अनि अर्को एउटा चाहिँ भन्नै पर्ने कुरा, एउटा रिक्वेस्ट गर्नुपर्ने कुरा के रह्यो भन्दाखेरि हामी दुई चरणमा पास गर्दाखेरि सुरुमा जुन डिपिसीसम्मको लागि पास गर्छौँ त्यसको म्याद चाहिँ 1 वर्ष मात्र हुन्छ। त्यसपछि 1 वर्षमा हामीले त्यो डिपिसी गर्न सकेनौँ भने त्यो म्यादभित्रै निवेदन दिएर अर्को हामीले 6 महिना थप्न पाउँछौँ 5% ट्याक्स तिरेर। होइन त्यसमा 1.5 वर्ष पनि भएन भने अर्को 6 महिना चाहिँ हामीले 100% ट्याक्स लिएर उहाँलाई त्यो रिन्यू चाहिँ गरिदिन्छौँ। अनि कतिपय हाम्रो सेवाग्राहीहरू चाहिँ थाहा नभएर त्यो घरमै बसिदिने, त्यो 1 वर्ष कटाएर पनि चुप लाएर बसिदिने अवस्था रहन्छ। यसलाई पनि एकचोटि उहाँले अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ। त्यस्तै अब हाम्रो स्थायी पास भइसकेपछि स्थायी नक्साको पनि हाम्रो म्याद चाहिँ 2 वर्ष हुन्छ। 2 वर्षभित्र सकिएन भने उहाँलाई 2 वर्षभित्रै त्यसलाई चाहिँ रिन्यूको लागि चाहिँ निवेदन दिनुभयो भने अर्को 2 वर्ष थप्न पाइन्छ। अनि यो म्याद थपको बाटोमा पनि अलिकति हाम्रो सेवाग्राहीहरू चाहिँ चनाखो भएको देखिएन। उहाँलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु, केही भएर तपाईँले समयमा घर सम्पन्न गर्न सक्नु भएन भने महानगरपालिकाको वेबसाइटमा अथवा यहीँ हाम्रो सम्बन्धित कर्मचारी अथवा जिम्मेवार हाम्रो डिजाइनरहरूलाई सोध्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो पनि एउटा उहाँलाई सम्बोधन गर्नुपर्ने कुरा रह्यो। अब अन्य त खासै त्यस्तो अब हाम्रो महानगरपालिकाले दुःख दिएको अथवा ढिलासुस्ती गरेको जस्तो त हामीलाई लाग्दैन होइन। त्यस्तो धेरै त हामीलाई गुनासो आएको त रहँदैन। अब रह्यो त्यो एउटा पाटो हाम्रो उजुरीवाला हो, उजुरीकोमा त अलिकति टाइम लाग्छ नि त्यसमा चाहिँ, त्यो कानुनी प्रक्रिया भएको भएर। हजुर,
हजुर, अब भवन संहिताको कुरा गर्दाखेरि ललितपुर महानगरपालिकाले चाहिँ हैन त्यहाँभित्र चाहिँ मापदण्ड कतिको लागू गरेको छ छैन भनेर कुनै निगरानी त्यस्तो केही हेर्नु भएको छ?
हिजोसम्मको बाटोमा चाहिँ हामीले नक्सा पास गरिदिइसकेपछि जब घर सकियो भनेर चाहिँ सेवाग्राही चाहिँ निर्माण सम्पदा लिन आउनुहुन्छ, त्यही बेला मात्र हामीले चाहिँ उहाँले चाहिँ नक्सा पास गरेको अनुसारको बाइलज अथवा बिल्डिङ कोड अनुसार बनेको छ छैन भनेर त्यो लास्टमा एकछिन मात्रै हेर्थ्यौँ। अब त्यसको अबको नियमले चाहिँ त्योभन्दा अगाडि दुईपटक हामी बिचमा चेक गर्छौँ। अब चाहिँ तपाईँको पहिलो तलामै तपाईँ काम गरिरहनु भएको छ, पहिलो तलामै तपाईँले नियम अनुसारको भएनन् भने तपाईँलाई दोस्रो तला जानलाई हामीले स्वीकृति दिँदैनौँ।
हजुर।
पहिला एक तलाको पहिला मिलाउनुहोस्, नियम कानुन अनुसार तपाईँले बनाउनुहोस्, यो बिग्रेको छ, यहीँ बिगार्नु भएको छ, यिनीहरू कुरा तपाईँ सच्याउनुहोस्, अनि मात्र दोस्रो तला पाउँछौँ भनेर दोस्रो हामी दिन्छौँ। एकैचोटि चाहिँ पहिला जस्तो अब 5 तलाको नक्सा पास भयो, एकैचोटि 5 तला बनाएर आउने भन्ने छैन अहिले चाहिँ। पहिलो तलामै तपाईँले चेक हुन्छ, दोस्रो तलामै चेक हुन्छ।
हजुर, यहाँले सम्पदा संस्कृतिको पनि कुरा गर्नुभएको छ होइन। अब भर्खरै सम्पन्न भएको रातो मच्छिन्द्रनाथको मन्दिरको पुनर्निर्माण पनि सम्पन्न भएको छ होइन। अहिले बनाएको यो मन्दिर र पहिला भूकम्पभन्दा अगाडि बनेको यो मन्दिरमा के भिन्नता रह्यो, यसबारे अलिक बताइदिनुहोस् न।
हजुर, मच्छिन्द्रनाथको जुन बुङ्गमतीको मन्दिर छ त्यसमा चाहिँ 72 सालको भूकम्पले पूर्णतया क्षति भएको थियो। त्यो मन्दिर चाहिँ बिचमा चाहिँ हाम्रो सङ्घीय सरकारको तर्फबाटै टेन्डरिङ भएर चाहिँ बिचमा काम भएको थियो। अनि यो टेन्डरको पाटो चाहिँ अब जुन निर्माण व्यवसाय हुनुहुन्थ्यो उहाँ अब त्यो सम्बन्धित मान्छेको नपरेको भनेर होला सायद धेरै दुःख पाइसकेपछि उहाँले काम पनि गर्न सक्नु भएन, समयमा काम पनि सकिएन। अनि हाम्रो त अब वार्षिक रूपमा चाहिँ जात्रा हुने ठाउँ जात्रा हुने हो, मच्छिन्द्रनाथ त सधैँ बाहिरको बाहिरै पऱ्यो भनेर हाम्रो महानगरपालिकाले त्यसपछि इनिसिएसन दियो, हाम्रो मेयर साहबले इनिसिएसन दिइसकेपछि अब होइन, यो सङ्घीय सरकारले गरेको टेन्डरमा चाहिँ अब काम नहुने भने चाहिँ यसलाई ड्रप गर्नुहोस्, हामी आफै यसलाई बनाउँछौँ भनेर र महानगरपालिकाले जिम्मा लिइसकेपछि जसरी हिजोको दिनमा चाहिँ त्यो भत्केको थियो ती नै सामग्री मोस्ट अफ सबै 80 to 90% चाहिँ त्यही पुरानै सामग्री प्रयोग गरेर पुरानै ढाँचामा, पुरानै सेपमा, पुरानै साइजमा, सबै पुरानै साइजमा बनाइएका छन्। त्यसमा चाहिँ नयाँ कुरा केही पनि थपिएको छैन। नयाँ भनेको त्यो जीर्ण भएर अब भट्किएपछिको जीर्ण भएर फेर्नै पर्ने काठहरू लगायत मात्रै केही मात्र त्यसमा नयाँ नयाँ राखिएको छ। त्यसो काठको साइज चाहिँ एकदम ठुलो सेक्सन र ठुलो लेन्थमा चाहिने भएको भएर केही कुरा ढिला पनि भएको हो। तिनीहरू इन्स्टल गर्न पनि पुरै त्यो अब मान्छेले भन्दाखेरि मेसिनहरू नै युज गरेर गर्नुपर्ने भएको भएर अलिक केही कुरा चाहिँ त्यसमा ढिलो भएको हो। तर पोहोर साल चाहिँ त्यसको चाहिँ पूर्णतया सकियो। त्यो भएर पोहोर साल र यसपालि चाहिँ मच्छिन्द्रनाथ चाहिँ आफ्नै मन्दिरमा विराजमान भएको अवस्था पनि छ। नगरपालिकाले यस्ता धेरै सम्पदाहरूलाई चाहिँ आफैले जिम्मेवारी लिएर चाहिँ काम गर्ने अवस्था छ। जस्तै मङ्गल बजारको भीमसेन मन्दिर भयो, ललितपुरकै बालकुमारी मन्दिरको बालकुमारीको बालकुमारी मन्दिर भयो, त्यसै गरी हाम्रो खोकनाको हाम्रो नारायण मन्दिर भयो होइन। त्यस्ता धेरै मन्दिरहरू हाम्रो आफ्नै इनिसिएसनमा हामीले जीर्णोद्धार गरेका छौँ। अहिले पनि मङ्गल बजारमा हाम्रो एक दुईवटा सुरु भइरहेकै छ, गरिरहेका छौँ हामी। त्यसमा चाहिँ यसमा चाहिँ हामी धेरै नै सजग छौँ र सचेत पनि छौँ। बन्नुपर्छ, बनाउनुपर्छ, हाम्रो पहिचानै यही हो। हामीले यसमा चाहिँ कुनै पनि कमी कमजोरी अथवा कुनै पनि कम्प्रोमाइज गर्ने कुरा रहँदैन भन्ने हाम्रो महानगरपालिका लगायत हाम्रो मेयर साहबको सधैँ त्यसमा चाहिँ जोड रहने भएको भएर लगभग सकिएको अवस्था छ अहिले चाहिँ।
हजुर, अब ललितपुर महानगरपालिकाभित्र बस्ने स्थानीयवासीलाई केही सल्लाह सुझाव दिनु छ, यहाँले कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
हजुर, अब लगभग अब यो फेरि अब अहिलेको अवस्था चाहिँ अघि पनि मैले सुरुमा भने हाम्रो नीति कार्यक्रम तथा बजेटको तर्जुमा गर्ने स्थितिमा छौँ, लगभग अन्तमा पुगिसकेका छौँ। यस्तो महानगरपालिकाकै अब मुहार फेर्नमा चाहिँ भाइटल रोल खेल्ने यस्तो नीति कार्यक्रम तथा तर्जुमा कार्यक्रममा चाहिँ सम्पूर्ण अब हाम्रो नगरवासीहरू चाहिँ सहभागी भइदिएर पुरा छलफल गरेर एकदम डिबेट गरेर चाहिँ योजनाहरू छानिदिने होइन, पठाइदिने भयो भने एकदम राम्रो त्यो एउटा भयो। अनि सबै कुरालाई आफूले गरिसकेपछि त्यसको चाहिँ अब फलोअप गरिराख्ने, तीहरू के कसो भइराख्यो भने पनि ती कुराहरू पनि एकदम वर्णन गरिदिनु होला। अब हाम्रो लगभग हाम्रो साउनको सेकेन्ड विकतिर हाम्रो यो रातो किताब पनि निस्किन्छ। त्यही बेला त्यो रातो किताबलाई पनि हेरिदिनु हुन, बुझिदिनु हुन अनुरोध गर्दछु। त्यसले गर्दाखेरि तपाईँहरूले कुन कुन ठाउँमा कसरी आफू पनि इन्गेज हुने हो महानगरपालिकालाई भन्ने कुरा पनि रहन्छ। र महानगरपालिकाले के के गर्दैछन्, तपाईँहरूको कुन कुन कुरा समेटियो समेटिएन, किन समेटियो किन समेटिएन भन्ने कुराहरू पनि तपाईँलाई बुझ्नलाई सहज हुन्छ। त्यसै गरी महानगरपालिकाले के गरिरहेछ त भन्ने कुरामा तपाईँले पनि एज ए वाचडगको रूपमा चाहिँ बसिदिनु भयो, हेरिदिनु भयो भने हामीलाई पनि काम गर्न पनि सजिलो सुलभ पनि हुन्छ। तपाईँहरूको सुझावले हामीले अझ धेरै काम गर्ने हौसला पनि बढ्छ। अब कहीँ कतै चाहिँ हामीले जानी नजानी मिस्टेक गरेका छौँ भने समयमै सच्याउने अवस्था पनि रहन्छ। त्यही भएर हाम्रो नगरवासीहरूलाई चाहिँ महानगरपालिकाले के कसो गर्दैछ भन्ने कुरामा पनि सहभागी भइदिनु हुन चाहिँ हामी अनुरोध नै गर्छौँ। अब यी कुराहरू चाहिँ अब भयो भने चाहिँ सबैलाई सजिलो, तपाईँ हामी सबैलाई।
व्यस्तताका बावजुद पनि समय दिनुभयो, कुराकानी गरिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिका शहरी व्यवस्थापन महाशाखा प्रमुख senior division engineer CDE Shri Kumar Maharjan, उहाँसँग हामी कार्यक्रम खुल्ला मञ्च अन्तर्गत ललितपुर सरोकारमा उहाँसँग हामीले कुराकानी गर्यौं। हस् त आजका लागि यो प्रस्तुतिबाट म अस्मिता श्रेष्ठ बिदा हुन्छु। नमस्कार।